केन्द्र लेभलबाट मङ्गोल नेसनल अर्गनाइजेसन भनेको के हो र हामीले यो कुराहरू किन बुझ्नुपर्छ, हामी को हौँ त भन्ने विषयमा चाहिँ मैले केही यहाँहरूको समय लिन चाहेँ। सबैभन्दा पहिला मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 30 वर्ष अगाडि पञ्चायत शासनकालमा नै 2045 सालमा अर्थात् 1 जनवरी 1989 मा उहाँ भद्रगोल जेलमा बस्दाखेरि यो सङ्गठनको स्थापना गर्नुभएको। यो सङ्गठनको स्थापना भएको 30औं वर्ष पुरा भइसकेको छ है। यो आज तपाईहरूको सामुमा आउँदा, तपाईहरूको गाउँघरमा यो कुखुराको चिन्ह भाले लिएर आउँदा तपाईहरूलाई लाग्न सक्छ यो नयाँ हो कि भर्खर भर्खर सुन्दैछौँ, यो भर्खरको नयाँ होला जस्तो लाग्न सक्छ। तर यसको इतिहास 30 वर्ष बितिसकेको छ। तर यत्तिका वर्ष 30औं वर्ष अवधिसम्ममा तपाईँ हामीले यो विषय अथवा यो सङ्गठनको बारेमा किन सुन्न सकेनौँ त, किन सुन्न पाएनौँ त यतिका बेलासम्म, किन ढिलो भयो त यहाँनिर भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले बोल्ने जति पनि शब्दहरू, जति पनि वकालत गर्ने, जति पनि चाहिँ यसका अधिकारका कुराहरू सत्य तथ्यमा आधारित विचारहरू हुन्। सत्यको सुरुवात असाध्यै तितो हुन्छ अरे, सत्य जनरली मान्छेले छिटो पचाउन सक्दैन अरे, र सत्यको विजय ढिलो हुन्छ। सत्यको विजय निश्चित हुन्छ तर अलिकता ढिलो हुने हुनाले आज ढिलै भए पनि यहाँहरूको सामु आइपुगेको छ, हामी आइपुगेका छौँ। यहाँहरूसँग हामी यो विषयमा भलाकुसारी गर्ने एउटा मौका जुरेको छ र यसमा म मेरो व्यक्तिगत तर्फबाट पनि म धेरै खुसी व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो सङ्गठनको स्थापना 30औं वर्ष अगाडि 1 जनवरी 1989 भद्रगोल जेलमा बस्दै गर्दा डाक्टर गोपाल गुरुङ जेल बस्दाखेरि उहाँले जेलमै निकाल्नु भएको सङ्गठन हो। अब किन उहाँ जेल जानुभएको थियो त भन्दाखेरि नेपालका बाहुन क्षेत्री बाहेकका मान्छेहरू, नेपालमा जति पनि जनसङ्ख्या छौँ हामी, जस्तै मगर, थारू, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की, नेवार, कोचे, मेचे, धिमाल, तामाङ, यी सबै चाहिँ मङ्गोल अस्तित्व बोकेको मानव वंश रहेछ। हामी मङ्गोल रहेछौँ। अहिलेसम्म हामीलाई बाहुन क्षेत्री शासकहरूले मङ्गोल भन्न नदिएको रहेछ, मङ्गोल भनेर लेखेर किताबमा नलेखिदिएको रहेछ, मङ्गोल भन्न पढ्न पाएनौँ। त हामी चाहिँ मङ्गोल हो। विश्व अस्तित्वबाट चाहिँ हामीलाई मङ्गोल भनेर चाहिँ भन्दछ भने यो बसाइको हैसियतमा, यो मुलुकको चाहिँ हाम्रो बसाइको हैसियत भनेको मूलवासी हो। हामी कतैबाट आएको आदिवासी जनजाति हामी होइनौँ, यही देशको उत्पत्ति, यही देशको भूमिपत्र, यही देशको चाहिँ मालिक हौँ भनेर उहाँ बोल्दै गर्दाखेरि पञ्चायतकालमा गोपाल गुरुङले यो शब्द बोल्दाखेरि पञ्चायत सरकार राजा महेन्द्रको पालामा र राजा वीरेन्द्रको पालामा गोपाल गुरुङलाई जेल हालेको थियो। तिमीले मङ्गोल नभन, तिमीले चाहिँ यो मूलवासी नभन भनेर चाहिँ उहाँलाई जेल हालेको थियो। तर उहाँ चाहिँ तपाईँको पछि जेल मुक्त हुनुभयो र यो सङ्गठन स्थापना 30औं वर्ष अगाडि जेलमै बसेर गर्नुभएको थियो। त यो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने यो सङ्गठनको नाम हो। यो यसको मतलब हो यो सङ्गठनमा बाहुन र क्षेत्रीहरू रहँदैनन् है। बाहुन र क्षेत्री बाहेक अरू सबै मगर, गुरुङ, थारू, कामी, दमाई, सार्की, मेचे, धिमाल जति पनि तामाङहरू छ, अरू बाँकी समुदायहरू छौँ, हामी 80% छौँ। हो, यी हामी सबैको सङ्गठन हो, सबै हामी यसमा सङ्गठित हुने काम हो। त हामी किन सङ्गठित हुने त भन्दाखेरि हाम्रो हक अधिकारहरू खोसिएको छ। भूमिको अधिकार, आर्थिक अधिकार, सामाजिक सांस्कृतिक अधिकार, धार्मिक अधिकार, शैक्षिक अधिकारलाई हासिल गर्नको लागि चाहिँ हामीले यो सङ्गठनमा आबद्ध भएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ तपाईँको यहाँनिर आउँछ। अब हामीले सबभन्दा पहिलो कुरा चाहिँ जुन मङ्गोल भन्ने जुन शब्द छ, उहाँ सरले पनि केही कुराहरू जनाइसक्नु भएको छ। मङ्गोल भनेको चाहिँ मान्छेको अस्तित्व हो। संसारमा जबसम्म मान्छे तपाईँ हामी को हौँ त र तपाईँ हाम्रो उत्पत्ति कहाँ छौँ त, कहाँ छ त भनेर हामीले नचिन्दासम्म चाहिँ हाम्रो अस्तित्व केही पनि आउँदैन। हाम्रो अस्तित्व नआउन्जेलसम्म चाहिँ हामीले अधिकार पाउँदै पाउँदैनौँ है। हामी अहिले अधिकारविहीन भयौँ। किन चाहिँ हामी चाहिँ यस्तो किसिमको अन्धकारमा बाँच्न बाध्य भयौँ त भन्दा पहिलो कुरा चाहिँ नि हामी को हौँ भनेर हामी चिन्नै सकेनौँ। संसारमा विज्ञानले तीनवटा मान्छेको उत्पत्ति बनायो, मङ्गोल, आर्य, निग्रो भन्यो है। निग्रो भनेको काला हप्सी, उनीहरू यो मुलुकमा छैनन्, काला हप्सीहरू यो देशको नागरिक छैनन्। आर्य भनेको बाहुन क्षेत्री हो। अहिलेको संविधानको जुन देशको मूल कानुन भन्छ संविधान, त्यो संविधानको धारा 84 को उपधारा 2 मा स्पष्ट रूपमा लेखेको छ कि तपाईँको त्यहाँनिर खस आर्य हो। खस आर्य भन्नाले ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामी समुदाय सम्झिनुपर्छ भनेर स्पष्ट लेख्यो। तर तपाईँ हामीलाई चाहिँ के लेख्यो त त्यहाँनिर भने यी मगर, गुरुङ, थारूहरू चाहिँ तिमीहरू आदिवासी जनजाति हौ भनेर संविधानमा लेखिएको छ। आदिवासी जनजातिको अर्थ खास के हो त भनेर चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू आउँछ है। जनजाति भनेको, जन भनेको संस्कृत भाषामा कमारा हो।
कमारा भन्छ संस्कृतमा, त त्यो भाषा चाहिँ हाम्रो होइन। अनि त्यो चाहिँ हामी कमारा स्वीकार्ने हो त फेरि पनि यो 21औं शताब्दीमा पनि भन्ने कुरा आउँछ यहाँनिर। हेर्नुहोस् है, जन भनेको कमारा अनि जाति भनेको थरी थरी, थरी थरीको कमारा, मगर कमारा, गुरुङ कमारा, थारू कमारा, राई कमारा, लिम्बू कमारा, कसको कमारा भन्दा बाहुन छेत्रीको कमारा। सिधै बाहुनले चाहिँ तिमी हाम्रो कमारा हो भनेर लेखेको भए जोनाले पनि बुझ्थ्यो, हलो जोत्नेले पनि चाहिँ कसरी तिमी हाम्रो कमारा भनेर कुट्न सक्थ्यो त्यो बाहुनलाई। तर उसले घुमाएर लेख्यो, हाम्रो मान्छेले त्यो अर्थै थाहा पाएनन् है। जसले पढ्न सक्छ, जसले विश्लेषण गर्न सक्छ, जसले अर्थ पत्ता लगाउन सक्छ, उसलाई मात्र थाहा छ कि यो जनजातिको अर्थ चाहिँ गलत छ भनेर है। अनि उनीहरूको शब्दकोशमा के भनेको छ, जनजाति, नेपाल शब्दकोशमा चाहिँ बाहुन लेखेको शब्दकोशमा जनजाति भनेको घुमन्ते फिरन्ते, कुनै पनि देश नभएको मान्छे घुमन्ते फिरन्तेलाई जनजाति भनिन्छ भन्ने खालको कुरा चाहिँ तपाईँको त्यहाँनिर ल्याइएको छ, एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको उनीहरूले के गर्यो, राज्य सत्तामा पहुँच नभएको मान्छेलाई जनजाति भनिन्छ भनेर सजिलै तरिकाले चाहिँ हामीलाई भुलाउने गरी यहाँ लेखिएको छ। तर जनजातिको चाहिँ अङ्ग्रेजी शब्द फेरि के हो त अङ्ग्रेजी भन्दाखेरि अङ्ग्रेजीमा नोम्याड जिप्सी भनिन्छ। नोम्याड जिप्सीको कुनै पनि कन्ट्री हुँदैन, देशै नभएको मान्छेलाई चाहिँ जनजाति भनिन्छ भनिएको छ अङ्ग्रेजीमा। जब देश नभइसकेपछि तिनीहरू भनेको त्यो देशको शासकहरूको दयामा मात्रै बाँच्नुपर्ने हुन्छ, उनीहरूले जे भन्छ त्यही मान्नुपर्ने हुन्छ भनिएको छ। यदि त्यो देशको शासकले तिमीहरू जाऊ, तिमीहरूको यो देश होइन जाऊ भन्यो भने भाग्नु पनि पर्ने स्थिति हुन्छ, त्यो लेखिएको छ। तपाईँको पोहोर लगभग 1-2 वर्ष अगाडि चाहिँ बर्माको रोहिङ्गाबाट मान्छे लखेड्यो, रोहिङ्गाहरूलाई बर्माबाट खेडेर 7 लाख मान्छे कति दुःख पाए, भुटानबाट खेड्यो। तपाईँको जर्मनको हिटलरको इतिहास हेर्नु, जर्मनको हिटलरले 60 लाख जनजातिलाई चाहिँ ग्यास च्याम्बरमा हालेर पोलेको छ। किन पोलेको भन्दाखेरि चाहिँ तिमीहरूको देश होइन जाऊ भन्यो, अनि कहाँ जाने, अब कतैबाट आएको प्रमाणै छैन। त्यहीँका मूलवासीले जनजाति स्वीकार्यो, अनि स्वीकारिसकेपछि चाहिँ बाहिरबाट आएको भनेर स्वीकारेपछि अनि पछि उनी त मरेर गए। 3-4 पुस्ता पछाडि चाहिँ उनको चाहिँ सन्ततिहरूलाई चाहिँ हिटलरले चाहिँ अब जाऊ भन्यो, जाने कहाँ हो, कुनै ठाउँबाट आएको प्रमाणै नभेटाएपछि जाने त छैन। फेरि यहाँको पनि मूलवासी पनि भनेको छैन उनीहरूले त आदिवासी जनजातिमा स्वीकार्यो, त्यसपछि जाने कहाँ? अनि ग्यास च्याम्बरमा 3500 का दरले एक दिनमा 3500 मान्छे पोल्यो उसले, 60 लाख मान्छे पोल्नु छ उसलाई। हेर्नु, त्यसरी पोलेर कचरक्कै मारेको इतिहास छ भने हामीलाई जनजाति कसले बनाउँदैछ, कहिले बनायो हामीलाई थाहा छ? कसैलाई थाहा छैन। विक्रमसम्म 2046 सालमा जब पञ्चायती शासन अन्त्य गरेर नेपालमा बहुदल सुरु भयो, बहुदल सुरु भएपछि मात्र हामीलाई जनजाति घोषणा गरिएको छ। गोरखपुर अधिवेशनबाट, विश्व हिन्दू महासङ्घको अधिवेशनमा तपाईँको यो नेपाली काङ्ग्रेसका बाहुनहरू, एमालेकै बाहुनहरू, तपाईँको यो के भन्छ मसालका मोहन विक्रम सिंहहरू, राजा वीरेन्द्र खुद उसले पनि भने हामीलाई चाहिँ जनजाति घोषणा गरेको, तिमीहरू आजदेखि जनजाति भयो अब भन्यो है। आदिवासी बनाउने चाहिँ को त भन्दाखेरि चाहिँ एमाले हो। एमालेको मनमोहन अधिकारीले चाहिँ, मनमोहन अधिकारी अहिले त मर्यो, त्यो मनमोहन अधिकारीले विराटनगर अधिवेशनमा चाहिँ चौथो राष्ट्रिय महाधिवेशनमा तिमीहरू यो देशको मूलवासी होइनौ, तिमीहरू भनेको आदिम कालमा तिम्रो पुर्खाहरू बाहिर कतैबाट आएर बसेकोले तिमी आदिवासी चाहिँ हो तर मूलवासी होइन भने। तर विश्वविज्ञानले हामीलाई भन्छ तिमीहरू यो देशको उत्पत्ति भन्छ, इन्डिजिनस पिपुल अफ नेपाल भन्छ। इन्डिजिनसको अर्थ भनेको ओरिजिन पिपुल हो, कतैबाट आएको होइन। हेर्नु, हाम्रो उत्पत्ति हेर्ने हो भने पाल्पा दोभानमा तपाईँ बुटोल जाँदाखेरि पाल्पा दोभानमा हेर्नुहोस् 1 करोड 10 लाख वर्ष अघिको प्रमाण छ। हेर्नु, उत्पत्ति भनेपछि यहीँका उत्पत्तिले हाम्रो पुर्खा बाहिरबाट आएको भनेर हामीले विचारै नगरिकन, सोचै नपुर्याइकन अब बाहुनले जे जे भन्न लगाउँछ त्यही त्यही भनेर के हालत हुन्छ हाम्रो नातिपनातिको भविष्यमा। हेर्नुहोस्, ल आदिवासी स्वीकारौँ हामीले, ल आदिवासी होला आदिमकालमा चाहिँ हाम्रो पुर्खाहरू इन्डियाबाट आयो होला, भुटान तिब्बतबाट कतैबाट आयो होला भनेर मात्रै हुन्छ, प्रमाण चाहिन्छ चाहिँदैन हामीसँग। कहिले कुन ठाउँबाट आयो त प्रमाण? जस्तै कुनै रोल्पा रुकुमबाट, कुनै दाङबाट, है त माथि दैलेखबाट, यो दाङमा चाहिँ कोही मान्छे बसाइ सर्यो अरे यहाँ, अनि दाङको ठाई बासिन्दा हुनको लागि यहाँ चाहिँ सिडिओ कार्यालयमा गयो, ऊ म चाहिँ रुकुमबाट आएको हो, यहाँको ठाई बासिन्दा मलाई दिनु पर्यो, किनभने यहाँको उपभोग गर्नको लागि थाई बासिन्दा मलाई चाहियो भनेर सिडिओ कार्यालयमा गयो भने सिडिओ कार्यालयले चाहिँ ए ल ठिक छ भनेर ऊ सजिलो दिँदैन। तिमी रुकुमबाट आएको हो भन्ने बसाइ सारेको कागजपत्र लिएर आइज भन्छ उसलाई, त्यहाँबाट आएको हो भन्ने प्रमाण भएपछि मात्रै बल्ल यहाँको बासिन्दा बन्न पाउँछस् भन्छ। अब बाहुनले हामीलाई के भनेको छ, तिम्रो पुर्खा आदिम कालमा बाहिर कतैबाट आएकोले तिमी आदिवासी भने उतैबाट आएको प्रमाणै छैन फेरि बाहुनले ल तिम्रो आदिवासीले। यसले के सङ्केत गर्छ त भन्दा अब निकट भविष्यमा यदि हामी अहिले सचेत भएनौँ भने, अहिले दिमाग खियाएनौँ भने, अहिले हामी चाहिँ यस विषयमा चिन्तित भएनौँ भने हामी त मरेर जान्छौँ। हेर्नुहोस्, हामी मरिजाने चोला हो।
हामी बाँच्दैनौँ अजम्बरी है। हामीले स्वीकारेपछि हो, म आदिवासी जनजाति हो भनेपछि मेरो हाम्रो छोरा नाति नातिना पनि अटोमेटिकली जनजाति आदिवासीमा कन्भर्ट हुन्छ। त्यो हेर्नु, हाम्रो कारणले आउने भावी सन्तति फस्दैछ। अनि भविष्यमा गएर बाहुनले जे पनि भन्न सक्छ, हेर तिम्रो बाजे बाउको अगाडि 2-3 साल अगाडि, 200-300 वर्ष अगाडि अथवा 40-50 वर्ष अगाडि आदिवासी जनजाति स्वीकारिसक्यो, अब तिमीहरू हाम्रो दास बन्नेमा बन्ने होइन भने चाहिँ तिमीहरू जताबाट आएको त्यतै जाऊ भनेर भन्यो भने अब कहाँ जाने? यस्तो खालको खेल हुँदैछ हामीमाथि, हाम्रो देशमाथि। अब कल्पना गर्नुहोस्, यो खेल एकदम नितान्त छिटो घटाउन सक्छ। कल्पना गर्नुहोस्, यो तराई बेल्ट भनेको थारूको जमिन हो। आजभन्दा 30, 35, 40 वर्ष अगाडि यहाँ थारू थारूको सम्पूर्ण जमिनहरू बाहुन छेत्री भनेको इन्डियाबाट भागेर आएको 400 524 वर्ष मात्रै भयो। सन् 1495मा उनीहरू हिजो भागेर आउँदा यो जमिन चाहिँ तपाईँ हाम्रो सन्तति थियो। यहाँ के अरे म अघि दरबार पनि घुमेर आएँ, पारी तपाईँको दङ्गे शरण थारू राजा त हो नि त, त्यो राजा कसले मार्यो त? हाम्रो राजा रानीलाई कसले मार्यो त? हामीले चिन्न सकेका छौँ अहिलेसम्म? अब त्यो मारेर अनि यहाँका सम्पत्तिभरि चाहिँ सबै लिएर गइसक्यो। जो चाहिँ इन्डियाबाट भागेर आयो बाहुन छेत्रीको पुर्खा मुगल सम्राट अलाउद्दिन खिलजीले लखेटेर ल्या, ऊ चाहिँ अहिले मालिक भइसक्यो, राजा राज्य त ठुल्ठुला चाहिँ शासन प्रधानमन्त्री मन्त्री भइसक्यो। जो परापूर्वकालदेखि यहीँका उत्पत्ति मूलवासी बासिन्दाहरू चाहिँ के भयो, आज कङ्गाल हुने स्थिति बन्दैछ। भनेपछि यो स्थितिमा गरिबीमा मात्र राख्ने उनीहरूको उद्देश्य होइन। अब हामी अझै पनि सचेत भएनौँ भने बाहुनले बिस्तारै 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 ढकेल्दै ढकेल्दै थाहै नपाइकन ढकेल्दै ढकेल्दै लगेर ठुलो ढेकमा पुऱ्याएर एकैचोटि लात्तले बुझाइदिन्छ अनि सक्यो हाम्रो समाज। यो उनीहरूको उद्देश्य हो। उनीहरू आएर मात्रै उनीहरूले बिस्तारै हाम्रो सबै सम्पत्ति लुट्दै जाने एउटा स्थिति छ। त्यसकारणले त्यो परिस्थितिबाट बच्नको लागि अब हामीले सोच्नुपर्ने कुरा छ, हाम्रो उत्पत्ति कहाँ भयो है? हामी कतैबाट आएको भने प्रमाण हुनु पर्यो, होइन भने यहीँका उत्पत्ति हुने हाम्रो प्रमाण चाहिँ त्यो छिटो छोप्नुपर्ने हुन्छ। हाम्रो जरा मङ्गोल भनेको जरा, मगर गुरुङ थारू राई लिम्बूहरूको जरा चाहिँ हामी मङ्गोल हो। अब मगर गुरुङ राई लिम्बू थारू भनेको चाहिँ यो हाँगाबिगा जस्तै हो। रुखको जरा त एउटै छ नि, रुखको जरा एउटै हुन्छ, हाँगाबिगा थुप्रै हुन्छ। तर अहिले हाम्रो जरा के हो भने हामी चिनेकै छैनौँ। संसारमा हाम्रो जरा तिनवटा जरा मान्छेको छ, मङ्गोल, आर्य, निग्रो। हामी निग्रो हो कि आर्य हो कि मङ्गोल हो? हामी निग्रो होइन, काला हप्सी चाहिँ हामी होइन, आर्य पनि होइन। किन आर्यको नाक लामो हुन्छ, कपाल खैरो हुन्छ, आँखाभित्र गढेको हुन्छ, उनको जिनै फरक पर्छ। र हामी सबै मङ्गोल हो भनेर चाहिँ विश्वले प्रमाण गरेको छ, हामी मङ्गोल एउटै जराको। तर अहिलेसम्म हामीले मङ्गोल भन्न नपाउनु भनेको हाम्रो जरा काटिसक्यो बाहुनले। मङ्गोलै भन्न किन पाएनौँ त भन्दाखेरि जरा काट्यो। हामी मगर गुरुङ राई लिम्बू थारू मात्रै भनिरहेका छौँ। त्यो भनेको जरा बिनाको रुख अनि हाँगा बिगा मात्रै छ अहिले। जरा नै नभइसकेपछि त्यो रुखमा चाहिँ तपाईँ त्यो रुखले छाया दिन सक्छ? त्यो रुखले कुनै चाहिँ तपाईँको फल दिन सक्छ, फुल दिन सक्छ? सक्दैन। त्यो सुक्दै जान्छ। हामी किन सुक्दै गयौँ त? किन गरिब हुँदै गयौँ त? किन चाहिँ हामी विदेशिनु पर्छ त अहिले है? यो यस्तो स्थितिमा हामी किन बनायो त भन्दा बाहुन छेत्रीले हाम्रो अस्तित्व चाहिँ जरैबाट नष्ट गरेको हुनाले हामी यो हालतमा छौँ। त्यस कारणले गर्दाखेरि अबको समयमा हामीले के बुझ्नुपर्छ भने हाम्रो जरा खोज्नुपर्ने बेला भयो। जराको स्थापना जग बनाउने काम चाहिँ आज मङ्गोल नेसनल अर्गनाइजेसनले गर्दैछ है। जमैकाको एउटा विद्वानले भनेको छ, कुनै पनि समुदाय या व्यक्ति आफू को हो र आफ्नो उत्पत्ति कहाँ हो, आफ्नो इतिहास थाहा नहुने समुदाय भनेको चाहिँ जरा बिनाको रुख जस्तै हो भनेर स्पष्ट लेखेका छन् उनले। र कुनै पनि समुदायलाई नष्ट गर्नुभन्दा अगाडि उसको इतिहास नष्ट गरिदिनुपर्छ, उसको लिपि संस्कार नष्ट गरिदिनुपर्छ भनेर उनले लेखेका पनि छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई बाहुन छेत्रीले यो हालतमा पुर्याएको कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू आउँछ। र अब हामीले कहिल्यै पनि है, हामीले कहिल्यै पनि आदिवासी जनजाति दलित है भुलेर पनि हामी भन्नु हुँदैन आदिवासी जनजाति दलित होइनौँ, हामी जनजाति पनि होइन, बाहिर कतैबाट आएको आदिमकालमा हाम्रो पुर्खा आएर यहाँको आदिवासी पनि होइन, हामी यही देशका मूलवासी हो। अन्तर्राष्ट्रिय जगतबाट हामीलाई मूलवासी घोषित गरिसकेको छ। तर यहाँको शासक बाहुन छेत्रीले हामीलाई जबरजस्ती चाहिँ आदिवासी, तिम्रो पुर्खा आदिमकालमा बाहिरबाट बसाइसरेर आएको हो भनेर चाहिँ हामीलाई के गरेको छ, आदिवासी जनजाति भन्न लगाएको छ हामीलाई। अनि आदिवासी जनजाति भन्यो भने चाहिँ तिमीहरू मूलवासी मङ्गोल भन्यो भने केही पनि दिँदैन उनीहरूले। आदिवासी जनजाति दलित भन्यो भने खानेकुरा दिन्छ, त्यहाँ चाहिँ के भन्छ, कोटा दिन्छ, जागिर खान सक्छौ, जनजातिको कोटा छ, दलितको कोटा छ, यो के छ भनेर चाहिँ उनले त्यो कोटा दिँदैछ। त्यो भनेको चाहिँ चारो दिएर फसाउने मामला हो। हेर्नुहोस्, त्यो कुखुरा हुन्छ नि, यो भालेलाई चाहिँ कुखुरा, कुनै पनि कुखुरालाई चाहिँ हामीले मार्नु पर्यो भने लखेटेर त हुँदैन, त भाग्छ लोकल भाग। त्यसलाई के गर्छ, पहिला बोलाएर फकाउँछ त्यसलाई, ट्रुक किटकिट, अब के भन्छ, अब त्यसलाई बोलाउँछ अनि चारोमा फसाउँछ। त्यहाँबाट चाहिँ अब उसलाई चाहिँ केमा ठुन्छ पहिला, हो त्यो ठुन्ने चाहिँ एउटा डोको सोको त्यो के ल्याउँछ, अनि त्यहाँ चाहिँ चारो खाँदै गर्दा थाहै नपाउँछ, ठप्पै पार्छ, अनि त्यहाँबाट बिस्तारै छोप्छ त्यसलाई। हेर्नु, त्यो चारोमा त्यहाँ ठुनिँदासम्म त्यो कुखुरालाई थाहै हुँदैन। अब जब छोप्न सुरु गर्छ नि मालिकले, त्यसपछि कुखुराले थाहा पाउँछ, हेर यसले त मलाई मार्नलाई पो यहाँ चाहिँ बोलाएर रहेछ भन्छ। अनि चारो सारो खान छोडेर भाग्न खोज्छ। त के गर्नु, चारैतिर पहिला घेराबन्दीमा परिसक्यो, अब छोपिनु र मारिनु बाहेक विकल्प छैन। हो, अहिले बाहुन छेत्रीले हामीलाई त्यही भनेको छ, तिमी थारू मगर गुरुङ राई लिम्बू चाहिँ कामी दमाई सार्की हो, कोटा चाहिँ आयो तिम्रो नाममा, दलित आदिवासी जनजातिको नाममा कोटा आयो, तिमी।